10 वर्षीय जनयुद्धदेखि एक अर्काका सहयात्री र प्रतिस्पर्धा रहेका पुष्पकमल दाहाल र बाबुराम भट्टराई शान्ति प्रक्रियापछि पनि कहिले सहयात्री त कहिले प्रतिस्पर्धी बन्दै आएका छन्। पहिलो संविधान सभामा माओवादीबाट दुवैजना एक एक पटक प्रधानमन्त्री बनेका थिए। तर समयसँगै पुष्पकमल दाहालले माओवादीको नेतृत्वलाई निरन्तरता दिँदा बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टीको नेतृत्व गरिरहेका छन्। माओवादीबाट बाबुराम भट्टराई अलग भएपछि चिचिएको दुई नेताको सम्बन्ध गएको संसदीय निर्वाचनमा तातेको थियो। राजनीतिक जीवनको महत्त्वपूर्ण समय सँगै बिताएका दुई नेताले जीवनको उत्तरार्धमा फेरि पार्टी एकीकरण गरेर एकै ठाउँमा उभिने प्रयासमा जुटेका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहालले बाबुराम भट्टराईलाई बाइपास गरेर गठन गरेको समाजवादी मोर्चा र बाबुरामलाई एक्ल्याउने रणनीतिमा नेसपाका महेन्द्र राय यादव समूहसँग पार्टी एकीकरण गर्ने निर्णय गरेपछि उनीहरूबीचको सम्बन्ध चिसिएको थियो। गण्डकी प्रदेशमा नेसपाका सांसदले फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएपछि उनीहरूबीचको सम्बन्धमा थप चिसोपन आउने देखिएको छ।
गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएपछि माओवादीले उनी विरुद्ध कारबाहीको तयारी गरेको छ। तर नेसपाले भने देवकोटा आफ्नो पार्टीको भएको भन्दै उनलाई कारबाही गरी अदालत जानेसम्मको तयारीमा जुटेको छ। माओवादीले नेसपाका सांसदलाई कारबाही गरे उनीहरूबीचको सम्बन्धमा थप फाटो आउन सक्ने देखिएको छ। दुई नेताका बीचमा पार्टी एकीकरण गर्ने भन्दै समिति समेत बनेको थियो। तर पछिल्लो विकसित राजनीतिक घटनाक्रमले भने उनीहरूबीच हुने भनिएको पार्टी एकता भाँडिएको छ भने फेरि उनीहरूले आरोप प्रत्यारोप गर्न सुरु गरेका छन्।
बडो फुर्तीफार्ती गर्छन् माओवादी, म लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भए? कि त त्यस्तो चाहिँ उच्च कल्चर हुनु पर्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ। त्यो कल्चरली 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन।
9 वर्ष अघि माओवाद र पुष्पकमल दाहालको नेतृत्वमा समाजवादको लक्ष्य पूरा गर्न नसकिने निष्कर्षसहित माओवादी परित्याग गर्दै नयाँ शक्ति गठन गरेका बाबुराम भट्टराई फेरि माओवादी कित्तामा आइपुगेका थिए। गएको संसदीय निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र छोडेर बाबुराम भट्टराईले पुष्पकमल दाहालले निर्वाचन मात्रै जिताएका थिएनन्, माओवादी केन्द्रबाट चुनाव चिन्हमा आफ्नो उम्मेद्वार उठाएका थिए। निर्वाचन लगत्तै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकीकरण गर्ने तयारी थियो। तर गत असारमा गठन भएको समाजवादी मोर्चा नेसपाको एउटा समूहसँग मात्रै माओवादीले गर्न लागेको एकीकरण र गण्डकी प्रदेशमा देखिएको घटनाले उनीहरू बीचको सम्बन्धमा थप दरार ल्याइदिएको छ।